अगाडिको यो प्रोसेसमा चाहिँ एक लेभलको भनौँ न त्यो अब त्यसलाई विन भन्ने कि के भन्ने होइन, जस मान्छेमा चेतना ल्याउन चाहिँ सफल भयौँ हामी। चेतना चाहिँ के रूपमा आयो भन्दाखेरि यो चुनावमा जुन भोटिङ सिस्टम छ यो डेमोक्रेसीमा पहिला पहिला भन्थ्यो नि तपाईँको अधिकार हो चुनावमा भोट हाल्नु, तर त्यो अधिकार हो कि त्यो हामीलाई प्रेसर दिएको हो चुनावमा भोट हाल्न, म एकजना अर्को व्यक्ति जित्दैछ भन्ने कुरा छुट्याउन सक्दैन थियो मान्छेले। अहिले बल्ल बुझे कि त्यो साँच्चीकै अधिकार रहेछ र हामीले त्यो अधिकार प्रयोग गरेर केही चेन्ज ल्याउन सक्छौँ। यो शिवजीले वरदान दिएको जस्तो चिज हो नि त। त्यो 5 वर्षमा एकचोटि चाहिँ सबै मान्छेले एकजना मान्छेलाई वरदान दिन सक्छ। 5 वर्षमा उसको लागि केही भनौँ न त्यो समुदाय, त्यो क्षेत्र, त्यो नगरको लागि केही गर्न सक्छ कि भनेर वरदान दिने बेला रहेछ यो भन्ने एउटा एडभोकेसी पनि भयो। अनि युथहरूलाई एकदमै मन नपर्ने।